नमस्ते अनि गुड मर्निङ। यो म एक दुईजना बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने, त्यो किन हो कि ह्याँ गरेर रोएर चाहिँ भिडियो बनाउने? तपाईँहरूको बुढा मरेको छ र? हँ? बुढा त मरेको छैन नि, लडाइँ हो लडाइँ। नानी बहिनी, त्यत्तिकै कुनै पनि देशले कुनै पनि सरकारले त्यत्तिकै फ्रीमा बसेर यहाँ के अरे पेमेन्ट दिँदैन, पैसा दिँदैन, बुझ्नुभयो नि? पैसा कमाउन यति सजिलो पनि छैन। झन् मैले अस्तिदेखि भनिरहेको छु तपाईँहरूलाई, जसले पनि जो कोहीले पनि यो भिडियो हेर्नुहुन्छ नि, सम्झिनुहोस् होइन, आफ्नो मन बुझाउनुहोस्। झन् जतिखेर पनि तपाईँ नरुनुहोस् भने झन् ह्या ह्या रोएको छ, बुढासँग भिडियो बनाएको छ होइन, यही हो झन् तपाईँहरूको मान्यता, यही हो तपाईँहरूको झन् यो दिमाग। झन् भनिराखेको छु भनेपछि तपाईँहरू रुन्छ नि, दिमागले यहाँ उल्टोपुल्टो काम सोच्छ, बुझ्नुभयो? यति याद गर्नु। अरू दिनमा त के अरे यो अहिले त फिलहालमा त जम्मू कश्मीरमा लडाइँ चल्दैछ, ह्या रोएर भिडियो बनाउँछ, अरू दिनमा रोएर भिडियो बनाउँथ्यो? हँ? हेर बहिनीहरू याद गर्नु, यति सजिलो छैन जागिर खान, अरू यति सजिलो छैन। कसैको के अरे पैसा छैन, कसै सरकारले, कुनै पनि देशको सरकारले, कुनै पनि सरकारले हामीलाई त्यतिकै बसी बसी सुतेर चाहिँ पैसा दिन्न के, गर्नुपर्छ नि त दुःख त होइन। अनि तपाईँ चाहिँ झन् के अरे भनिराखेको छु मैले, मान्ने होइन मान्ने होइन। अहिलेको जमाना भनेको त एक आपसमा कोअपरेसन गर्ने हो। अब यो पाकिस्तानको कोही भरोसा छैन, कतिखेर के गर्छ भन्ने कुरा होइन, सबलाई थाहा भएको कुरो यो। यिनीहरूको भरोसै छैन, कतिखेर के हुन्छ, कहाँ जानुपर्छ, के गर्नुपर्छ भन्ने। झन् तपाईँ हे भिडियो बनाइदिन्छ नि, यता दिमागमा उल्टो पुल्टो सोच्छ। अब मेरो पनि त छ बुढी, मेरो पनि त छ बाबाआमा, बच्चा, बालबच्चा सबै छ, मेरो त बुढी त रुँदैन त। कति धेरै झन् के अरे यस्तो हुन्छ उस्तो हुन्छ भनेर झन् उल्टा हामीलाई सम्झिन्छ, सम्झाउँछ। त्यस्तो हुनुपर्छ के बहिनी। तिमीहरू दुई चारजना बहिनीहरू छ त्यो रोइ रोइ भिडियो बनाएको बहिनीहरू, तिमीहरूको ध्यान खोल, बुझ्नुभयो? अगर तिमीहरूको घर परिवारमा यति धेरै धन सम्पत्ति ऊ छ भने त जागिर छोडाएर ल्याउनु पर्ने छ नि त बुढाहरूलाई, किन ल्याउन सकेन? अहिले चाहिँ रुँदै झन् भिडियो बनाउँदा, रुँदै झन् भिडियो खिन्नता गर्ने कि मान्छेले। मरेको त छैन नि, मर्दाखेरि त त्यति पनि रुन्न होला, अहिले चाहिँ खुब देखावटी रुन्छस्। तेरो याद गर बहिनीहरू, यस्तो भिडियोहरू नबनाऊ, जरुरी छैन। माया छ भन्दैमा के अरे रोएर मात्रै हुँदैन कि, आफ्नो भित्री मनमा हुनुपर्छ, बुझ्नुभयो? त्यही भएर त्यो रोइ रोइ भिडियोहरू नबनाऊ होइन। तपाईँहरू त्यो फलोवर्स भ्युज आउनको लागि बनाउँछ होला यो भिडियोहरू, मलाई यस्तो फलोवर्स र भ्युज आउनको लागि मलाई मतलब छैन, तर हकहित ग्राउन्डमा जो लडेर आएको छ नि हामीलाई थाहा छ, हामीले पनि लड्यो, अहिले पनि हामी त्यही ठाउँमा जाँदैछौँ, बुझ्नुभयो? फौज हो, हुकुम आउँछ नि सब ठाउँमा पुग्नुपर्छ। हिजो म कहीँ थियो, आज म जाँदैछु त्यही ठाउँमा फेरि। याद गर्नु बहिनीहरू, त्यस्तो भिडियो नबनाउनु। म अरू केही पनि भन्न चाहन्न हजुरहरूलाई। यो भिडियो चाहिँ होइन जतिजनाले हेर्नुहुन्छ सेयर गरिदिनुहोस्, उहाँहरूसम्म चाहिँ पुऱ्याइदिनुहोस्, तर रोइ रोइ चाहिँ त्यो भिडियो बनाउने कामहरू चाहिँ नगर्नुहोस्। धन्यवाद सबैजनालाई।